को नाम घिउ राख्दैमा बास्ना आउँदैन, गोबरको नाम घिउ राख्दैमा बास्ना आउँदैन, फुलको नाम गोबर राख्दैमा बास्ना नआउने भन्ने पनि हुदैन। धैर्य र विश्वासको खेल हो जीवन। धैर्य र विश्वासको खेल हो जीवन। हतार गरिएन भने पक्कै पनि सफलता हासिल गर्न सकिन्छ। यो एउटा महान र यथार्थपरक विचार सँगसँगै आज पनि उपस्थित भइसकेको छु तपाईहरुकै कोरियन भाषा प्रशिक्षक झविन्द्र पाण्डे। 안녕하세요। हिजो अस्ति जस्तै कोरियन भाषाको परीक्षामा, हिजो भएको परीक्षामा 40मा 40 अङ्क ल्याएर फेरि अर्को सफलता जोडिएको छ। मेरो नाक अझ लामो ठुलो अग्लो भएको छ आज पनि। विशेष गरी उहाँको बारेमा, जसले 40 ल्याउनु भएको छ उहाँको बारेमा म दुई शब्द भन्छु बल्ल, अनि बल्ल उहाँलाई म बोलाउँछु। उहाँले क्लासमा इक्जाम हुँदाखेरि पनि कहिलेकाहीँ मात्र 39 ल्याउनु भयो, बाँकी सधैँ 40 ल्याउनु भयो र फाइनल परीक्षामा पनि उहाँले 40मा 40 मिलाउन सफल हुनुभएको छ। र उहाँ एकदमै धेरै मेहनती, होनहार र मनदेखि भन्दा हाम्रो यो संस्थाको मैले सबैभन्दा धेरै राम्रो गर्नुहुन्छ भनेर विश्वास गरेको एक नम्बरको विद्यार्थी हो उहाँ। यति भन्दै मैले उहाँलाई अगाडि बोलाउन चाहन्छु। उहाँले कसरी तयारी गर्नुभएको थियो, कसरी चाहिँ पढ्नु भएको थियो, कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो र कसरी सफलता हासिल गर्नुभयो, सबै कुराहरू उहाँले आफ्नै मुखबाट बताउनुहुनेछ र उहाँका हरेक शब्दहरू तपाईँहरू सम्पूर्ण विद्यार्थीको लागि उपयोगी हुनेछन् भन्ने विश्वासका साथ मैले आमन्त्रण गर्न चाहन्छु। फेरि सबभन्दा पहिला उहाँलाई बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, एकमी परिवारको तर्फबाट, र उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। Welcome Rameshji. सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई छ र बाँकी जति पनि प्रक्रियाहरू छन् ती सम्पूर्ण प्रक्रियाको लागि धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिले त हाम्रो सरलाई धन्यवाद दिन चाहन्छु म, अनि हाम्रो व्यवस्थापक सर देव सरलाई पनि धेरै धेरै धन्यवाद। अनि क्वेसनहरू त्यस्तो धेरै हार्ड आएको थिएन, सबै बुक राम्रोसँग पढ्दा मिल्छ। मैले चाहिँ बुकभन्दा बाहिर त्यस्तो जाँदै गएको थिएन, अलिअलि सरले हाम्रो पिडिएफ बनाएर पठाउनु भएको थियो, त्यसमा अलिअलि हेरेको थिएँ मैले, त्यो पनि हेरेँ हेर्न चाहिँ, तर बुकभन्दा बाहिर चाहिँ गइनँ, टाइम पनि थिएन मेरो त्यस्तो बाहिरतिर जाने। अनि बुक चाहिँ मैले राम्ररी हेरेको थिएँ, बुकभन्दा बाहिरको क्वेसन पनि आएन मलाई। बुक चाहिँ तपाईँहरूले सबभन्दा पहिले चाहिँ बुकलाई प्रायोरिटी दिनु होला। अनि क्वेसनहरू चाहिँ सजिलै थियो, कोही कोही एक दुईवटा चाहिँ अलि झुक्क्याउने खालको थियो। अनि फर्स्टमा चाहिँ अब क्वेसन के कस्तो आएको थियो म अलिअलि याद भएको जति भन्छु। सबैभन्दा पहिले चाहिँ एक नम्बरमा चाहिँ चित्र आएको थियो, हात मिलाइरहेको थियो, आँखसुरुल आएको सुविधा भनेर आएको थियो। अनि सेकेन्डमा चाहिँ कोठा बढारिरहेको थियो। अनि थर्डमा चाहिँ त्यो फिल्मको टिकटको बारेमा आएको थियो। अनि त्यस्तै त्यस्तै थियो, धेरै गाह्रो पनि थिएन। अनि फिनखाने त्यो मिचुल सिन्किनेहरू आएको पनि थिएन।
फिनखानी पनि आएन?
फिनखाने दुइटा आएको थियो, मिचुल सिन चाहिँ आएन।
दुइटा आयो। मिसुल चाहिँ आएन है? त्यो कोठावाला क्वेसन पनि आएन?
त्यो पनि आएन,
त्यही त।
त्यो पनि आएन। त्यसमा अलिकति मलाई डर पनि लागिरहेको थियो, तर त्यो आएन।
अनि तपाईँको त्यो ब्लाइन्ड क्वेसन कतिवटा आयो लिसनिङको?
लिसनिङको ब्लाइन्ड क्वेसन 8वटा आयो होला।
8वटा। त्यो 8वटा क्वेसनमा चाहिँ सर्ट सर्टवाला थियो कि अलिकति लामो पनि थियो, के थियो?
दुईटा लङ थियो सर, दुईटा अलि 5-6 लाइन जति नै बोलेको थियो।
कतिको लामो? ए, जस लामै थियो है।
त्यो क्वेसन कस्तो थियो भनेपछि त्यो हाम्रो यो चुटी सरले क्वेसन गराउनु भएको थियो नि 37 नम्बरमा राखेर, त्यो दुईजना केटा र केटी अहिले बाटोमा गाडी छैन, बाटो क्रस गरौँ भनेर केटीले भनिरहेको थियो, केटाले हुँदैन भनेर त्यो लङ क्वेसन राख्नु भएको थियो नि एकचोटि गर्दाखेरि, त्यही ब्लाइन्ड क्वेसनमा आइरहेको थियो।
ए, त्यत्तिको लामो पनि दिएको रहेछ है ब्लाइन्डमा।
हजुर
इयजिदामा थियो कि इयजिदामा?
हजुर।
ए।
अनि लङ क्वेसनमा मलाई के आयो भनेपछि एउटा त्यो छेसाको बारेमा आयो। छेसा भनेको अब त्यो छारेहरू सबै मिक्स गरेर आएको थियो।
छेसा छारेहरू।
के भनेर आएको थियो भनेपछि छेसा वर्षको अब त्यो पुर्खा मरेको दिनमा नै गरिने त्यो दिनलाई टिपेर गर्नेहरू हो। अनि अरू पर्वहरू पनि भनेको थियो। छुसकको बिहान त्यो छारे गरिन्छ, अनि अब सङ्गममा सान्सोमा गएर गर्ने कुरालाई चाहिँ सङ्गम भनिन्छ भनेर त्यो आएको थियो। अनि एन्सर चाहिँ वर्षको एक दिनमा चाहिँ वर्षभरिको एक दिनमा चाहिँ छेसा गरिन्छ भनेर त्यस्तै त्यस्तै भनेर आएको थियो।
ए
अनि औी चाहिँ उसको आएको थियो, इँटाको बारेमा आएको थियो। त्यो मैले खासै बुझ्न पनि बुझेको थिएन, बुझिनँ।
काक्तोल।
अरू अरू वर्डहरू त बुझिनँ, दुईवटा वर्ड छुट्याएर एन्सर लगाएको। खुवास त्यो छम्थरुल के गरेर चाहिँ अनि खुवास भनेर आएको थियो, अनि त्यसले चाहिँ मिल्यो। अनि फिसुतान आएको थियो एउटा, फ्यान्सीरुल ठोनेदा आएको थियो, अनि के अरे ठोचिदा आएको थियो, त्यसको फिसुतानमा चाहिँ फोनेदा थियो।
फेन्जीको
अनि खनगैनमा आएको थियो कफी मोल अनि छा खोल्ला आएको थियो। अनि त्यसमा चाहिँ जुसु अनि र शिक्षा आएको थियो। अनि त्यसमा चाहिँ मलाई झुक्कायो अलि छुसु रहेछ, त्यो पनि ठिकै भयो। अनि
भनेर झुक्किनु चाहिँ केमा झुक्किनु भएको थियो सुरुमा, कन्फ्युज हुनुभएको चाहिँ?
त्यही हो सर,
सिक्छो सिक्छो भनेको भिनेगर है? ए त्यही त।
त्यसमा झुक्काएको थियो, त्यही हो। अनि अरू अरू त एउटा के आएको थियो भनेपछि लिसनिङ, ब्लाइन्ड लिसनिङ मलाई कति 28देखि 36सम्म आएको थियो। तर त्यो पाँच छवटा त त्यस्तो सर्ट नै आएको थियो, एक एक लाइन नै बोलेर सरासर छुट्टिने खालको आएको थियो, दुइटा अलि लङ आयो। अनि लिसनिङमा 25सम्म चाहिँ त्यो तिनीहरूले वर्ड मात्रै बोल्थ्यो नि, सिङ्गलहरू उनीहरूले बोल्ने, अनि त्यही एन्सर लाउने,
ए सिङ्गल सिङ्गल वर्ड। ए त्यो अँ अँ
जस्तै थाल तिनीहरू हुन्छ नि, त्यत्तिकै भनी मात्रै रहेको थियो।
ए ए
पाँचवटा चाहिँ त्यो आयो। अनि घडीको तिनीहरूको चित्र केही पनि आएन मलाई।
अँ अँ
अनि 37 नम्बरमा चाहिँ क्वेसन, 37मा चाहिँ लिसनिङमा लङ क्वेसन आउनुपर्ने, मलाई चित्र आयो एउटा, सजिलो आयो।
ए केही गरिरहेको थियो कामहरू यताउता?
चिया पिउँदै थियो अनि पत्रिका हेरिरहेको थियो, अनि यो मान्छे के गरिरहेको छ भनेर भनेको थियो।
अँ
अनि सरासर थियो, त्यस्तो पनि अप्सन पनि थिएन, आफै लिसनिङ प्ले गर्नुपर्ने थियो अप्सनहरू फर्स्टमै थियो त्यो चाहिँ।
ए ए कति टाइम अगाडि सक्नु भएको थियो तपाईँले?
मैले रिडिङ त 10 मिनटमै सकेको थिएँ।
ए अँ
अनि म झुक्केँ त्यो ठिसुतानमा चाहिँ एकछिन त्यो कन्फ्युज बनायो, त्यसले गर्दा अलिक धेरै टाइम टोक्यो सर।
एकछिन कन्फ्युज बनायो। ए ए ए
त्यत्तिकै बसेर अगाडि पनि गइनँ पछाडि पनि सरिनँ, त्यसमा हेरेको हेरेँ हेरेको हेरेँ मात्रै भयो।
अँ अँ अँ
लगभग 5 मिनट जति म अगाडि पछाडि कतै गइनँ।
अँ अँ
अनि लास्टमा छोडिदिएँ फेरि त्यसलाई। अनि फेरि लास्टमा आएर मैले सबै क्वेसन सकाउँदासम्म 15 मिनट बाँकी थियो।
अँ
फेरि तलबाट फेरि स्टार्टबाटै एक नम्बर क्वेसनबाटै हेरेर अनि त्यो क्वेसनमा अलिक झुक्क्याएको थिएँ, त्यो पनि गरेँ। अनि 10 मिनटमा सबमिट गरेर म बसिसकेको थिएँ।
ए अब
क्वेसन तपाईँहरू बुकभन्दा बाहिर चाहिँ जाँदै नजानु। अहिले बुकभन्दा बाहिर आइहाल्यो भने नि लङ क्वेसनमा आउला, त्यो पनि छुट्याउन सकिहाल्छ। अब मिनिङ याद गऱ्यो भने चाहिँ अब बुकको त्यो प्याराग्राफभित्र नै एन्सर हुन्छ, त्यस्तो गाह्रो पनि हुँदैन। त्यही हो
जस्तो तपाईँको अब धेरैजना विद्यार्थीहरूले रमेशजीको कस्तो होला, रमेशजीको इक्जाम कस्तो होला भन्ने पनि भइरहेको थियो धेरै चाहिँ। त्यसपछि तपाईँले कस्तो तरिकाले अध्ययन गर्नुहुन्थ्यो र रमेशजी रमेशजी भन्ने बनाउनु भएको थियो?
मेरो त्यस्तो
एउटा टेक्निक हुन्छ नि त मान्छेको, एउटा अध्ययन गर्ने पढ्ने होइन, के विशेष त्यस्तो के थियो?
विशेष त त्यस्तो थिएन भनौँ सर। मेरो कस्तो थियो भनेपछि चाहिँ म सबभन्दा पहिले चाहिँ म ग्रामरलाई हेरिरहेको थिएँ।
अँ
फर्स्टमा चाहिँ ग्रामर चाहिँ हेरेँ, अनि त्यसपछि चाहिँ बुकभन्दा बाहिर चाहिँ गइनँ सर, बुक मात्रै हो।
मेन चाहिँ बुक।
अनि अब हजुरले पिडिएफमा पठाउनु भएको त्यो पनि हेरियो, त्यसमा पनि छ धेरै इम्पोर्टेन्ट कुराहरू सरले राख्नु भएको। त्यति हो, बुकभन्दा बाहिर चाहिँ प्रायः जसो बुकभन्दा बाहिर जाँदै नजानु ज्यादा।
जस्तो लिसनिङको प्र्याक्टिस धेरैजना साथीहरूको चाहिँ जसले चाहिँ 37, 38 ल्याउनु भएको विद्यार्थीहरू हुन्छ, 10वटा 12वटा ब्लाइन्ड क्वेसन लिसनिङको क्वेसन आउँदाखेरि बिगारियो भन्ने छ। लिसनिङको लागि चाहिँ तपाईँले जति पनि इक्जाम दिनु बाँकी साथीहरू हुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
लिसनिङको लागि तपाईँहरू त्यो बुकको थेवाहरू चाहिँ प्रायः जसो सुन्ने गर्नु। अनि पछाडिको लिसनिङ हाम्रो थुत्रीको क्वेसन, बुकको पछाडिको क्वेसनहरू चाहिँ त्यो पनि प्रायः सबै सुनेर जानु, हेरेर जानु, त्यसलाई चाहिँ नछोड्नु। प्रायः जसो मान्छेहरू अल्छी लाग्छ नि त पछाडिको क्वेसनहरू लिसनिङ सुनिराख्न, रिडिङ चाहिँ गरिदिन्छ। मेरो बानी पनि त्यस्तै थियो पहिले, रिडिङ मात्रै गर्ने, पछाडिको लिसनिङहरू एउटै हेर्दै नहेर्ने भइरहेको थियो।
अँ अँ
अनि मैले हिजो अस्ति दिनभरि गरेर त्यो सबै 1देखि 60 च्याप्टरकै पछाडिको फुत्कीको क्वेसनहरू मात्रै हेरेर सुनेर गएको थिएँ। त्यसले पनि धेरै प्रभाव पार्छ। त्यही थेवाहरू धेरै सुन्नु, लिसनिङ, त्यस्तो भएर आउनु।
भनेपछि समग्रमा मेहनत राम्रोसँग गर्यो भने सफलता हासिल गर्न सकिन्छ।
बुक चाहिँ सबभन्दा बढी चाहिँ बुकलाई चाहिँ हेर्नु पर्यो। मलाई चाहिँ बुकभन्दा बाहिरको एउटै आएको थिएन। अब आउने भनेको नि एउटा आउला, एउटा आयो भने पनि मिलाउन सकिहाल्छ। बुकलाई चाहिँ सबभन्दा धेरै फोकस चाहिँ बुकलाई हो।
अरू के भन्न चाहनुहुन्छ साथीहरूलाई?
अरू तपाईँहरूको आगामी आउने इक्जामहरूमा पनि तपाईँहरू पनि राम्रो गर्न सक्नुहुन्छ। राम्रोसँग तयारी गरेर पढ्नु होला।
ल सर, केही त्यसै गरी म सरलाई पनि।
ए अब के हो, अब रोक्यो, अर्को बनाउनु।